नेपालको सुदूर पूर्वी ताप्लेजुङ जिल्लाको यो तिम्बुङ पोखरीको यात्राको क्रममा यो बेतिनीदेखि यो कालीखोलासम्मको दूरीमा जाँदै गर्दाखेरि यस्ता रमाइला रमाइला सुन्दर महत्त्वपूर्ण एकदम प्रकृतिले नै मनै लोभ्याउने खालका दृश्यहरू देख्न पाइन्छ। र यसै आउने क्रममा यो अलैँचीलाई चाहिँ विशेष गरी यसलाई नेपालमा चाहिँ एउटा कालो हिराको रूपमा चिनिन्छ। अलैँचीको रूपमा प्रख्यात यो सुदूरपूर्वी ताप्लेजुङ अलैँचीले एकदम महत्त्वपूर्ण छ। अलैँची सँगसँगै यो सुदूरपूर्वी ताप्लेजुङ विभिन्न यसको दृश्यहरूले पनि धेरै मात्रा प्रख्यात छ। बाटोमा देखिने मनै लोभ्याउने खालका बालबच्चाहरूको दृश्यहरू, उनीहरूको कथाहरू देख्दाखेरि पर्यटकको पनि मनै बहकाउने गर्छ। त्यसै गर्दाखेरि यहाँ देखिन्छ नुमा बहिनी आफ्नो बहिनी स्याहारेर बसिरहनु भएको छ। यहाँसँगको संवाद यहाँ प्रस्तुत गरेको छ, स्वीकार्नुहोला। Thank you. Timbung पोखरीदेखि फर्किने क्रममा यो पारिदेखिको ताप्लेजुङ अनि यो अस्तर चाहिँ सकियो। अब तिहार लाग्यो है नि। के तिम्रो नाम?
नुमा।
नुमा के?
बेगा।
बेगा हो। बहिनीको?
निता।
अलिकति आउनु न यहाँनिर। कतिमा पढ्नुहुन्छ?
2।
कहाँ पढ्नुहुन्छ?
गङ्गाबा।
कहाँ?
गङ्गाबा।
गङ्गाबा। अनि बुवाको नाम के हो?
यो मुक्त बेगा।
हो। अनि बहिनीको?
बहिनीको?
बहिनीको यहाँ के हो?
उयो लडेर।
कहाँ लड्यो?
उति दैलोमा।
बहिनी साह्रै चकचक गर्नुहुन्छ हो। के अरे तपाईँको नाम?
नुमा।
नुमा बेगा। कतिजना हुनुहुन्छ?
6 जना।
6 जना। को को हुन्छ? बुवा, मम्मी अनि
मम्मी, यो दिदी।
हँ?
दिदी पनि हुन्छ।
दिदी। दिदीको नाम के हो?
निमा।
कतिमा पढ्नुहुन्छ?
7।
7मा हो। आम्मा, धेरै पढ्नु ल।
ल।
ल। अनि मम्मीहरू चाहिँ खै अनि?
मम्मीहरू माथि घाँसमा।
अनि आफै हेर्नुहुन्छ नानी? आफै मान्छ तपाईँसँग?
मान्छ है।
ए, खाना कसले पकाउनुहुन्छ?
मम्मी।
ए, मिठो पकाउनुहुन्छ? ए
बहिनी।
बहिनी, यता माथि कहाँसम्म जानुपर्छ तपाईँहरू?
हजुर। हामी माथि त गएको छौँ।
त्यता तल चाहिँ कहाँसम्म जानुपर्छ?
यता तल?
अँ,
यहाँ तलसम्म।
कहाँसम्म?
ऊ तल।
उता भन्नु त कहाँसम्म भन्नु न, कहाँसम्म जानुपर्छ? हँ?
उयो तल सागरहरूकोमा।
सागरहरूकोसम्म मात्रै हो? सागरहरूको घर चाहिँ कहाँनिर हो?
ऊ परदेखि ओह्रालो झर्नु।
ए, त्यहाँसम्म मात्रै जानुपर्छ?
अँ।
त्यहाँदेखि माथि जानुभएको छैन? पछि जानुपर्छ ल।
ल।
ल ल कि नै?
ल।
के अरे बहिनीको नाम?
निता।
निता हो। पढ्नुहुन्न नि? अब पछि पढ्नुहुन्छ नि? कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
म 2।
2मा। के के पढ्नुहुन्छ? सन्डे मन्डे आउँछ? आउँदैन? कपुरी ख भन्ने चाहिँ आउँछ हो? गुना आउँछ? गुना आउँदैन? ला, पढ्नुपर्छ नि। अनि सिकाउनु भएन पढ्नु भनेर सरहरूले? स्कुल चाहिँ कहाँनिर हो?
गङ्गाबा।
त्यहाँदेखि कति टाढा छ स्कुल?
पर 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 जानु।
कति घन्टा लाग्छ हो हिँडेर?
उयो 6-7 घन्टा लाग्छ।
6-7 घन्टा? भनेपछि टाढा रहेछ नि।
टाढा।
हो? को को जानुहुन्छ?
यो दिदी पनि जानुहुन्छ।
यहाँ दिदी अनि तपाईँ दुईजना?
अनि निकिता पनि जान्छ।
निकिता पनि हो? ए, यता तल चाहिँ यो कुन खोला हो यो तल? देखाउनु त मलाई।
ऊ तल? यो माथि हरिसीबाट हो।
हरिसेबाट हो? ए, यता पारी जानुपर्छ तपाईँहरू?
ऊ पारी?
अँ, यता पारी।
गएको हो।
यो पारी कहाँ हो?
यो उयो ताप्लेजुङै भन्छ।
अँ, ताप्लेजुङै भन्छ? आम्मामामा, यो त पाँच थर नि?
अँ।
यो ताप्लेजुङ हो?
यो पाँच थर।
यो पाँच थरको कुन ठाउँ यो?
यो?
अँ, थाहा भएन? ए, च्याङथापु भन्छ? है, च्याङथापु होइन, एकछिन है, के भन्छ यो? फालिलुङ हो? त्यो पनि होइन।
के अरे?
निवारे भन्छ।
निवारे हो। ए पछि हामी आउँदाखेरि यो भिडियो देखाइदिन्छु, हेर्नु ल।
ल।
ल धेरै पढिराख्नु ल, किन पढ्ने हो? ल ल ल किन यो अझै बहिनी छ अझै कि उयो हुन्छ?
अझै छ है।
ऊ भन्नु पनि सानो छ,
अलिक ठुलो।
ए अलिक ठुलो।
के मिङथे पाते त? तिम्रो नाम के हो भन न?
मेरो नुमा।
नुमा। अनि यता कान्छीको नाम चाहिँ के हो?
निता।
निता। घरमा को को हुनुहुन्छ?
घरमा दिदी।
अनि मम्मी।
मम्मी।
कतिमा पढ्छौ?
म दुई।
दुईमा। यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँलाई ताप्लेजुङ।
ताप्लेजुङ उता पारी, यता चाहिँ के भन्छ यहाँ?
निवारे।
निबारे। बेतेनीदेखि पारी निबारे होइन यो? तिम्रो पापाको नाम के हो?
मुक्त।
के?
मुक्त बेगा।
मुक्त बेगा। तिमी चाहिँ नुमा बेगा। अब पछि हामी आयौँ भने चिन्छौ? चिन्छौ? ल हामी पछि आउँछौँ। दाजु छ कि छैन?
दाजु छैन।
दाजु हुनुहुन्न? पापा मम्मी दिदी अनि बहिनीहरू मात्रै? ए ल ल हामी गएको। ल नानु यता। ना के भयो नानीको?
लडेर।
बिचरा नानी बाई बाई
मसँग मजाले बोल्नु नि।
बाई बाई टाटा टाटा नानी। मम्मी कतिखेर आउनुहुन्छ?
मम्मी अहिले एकछिनबाट आउनु।
एकछिनमा आउनुहुन्छ। अनि नानीलाई माम दिनुभयो?
अघि दिएको।
अघि नै दिएको? भोक लाग्यो भने के भन्नुहुन्छ? भोक लाग्यो भन्छ नानीले?
अँ, रुन्छ।
अनि रुन्छ? अनि मम्मी थिएन भने के दिन्छौ?
म
हाँस्नु भयो नानी। के दिन्छौ?
यो भात दिन्छु।
भात दिन्छौ? एकचोटि हाँस्नु त नानी। टाटा। खै ह्यान्डसेक भयो? ल
भिडियो दिलन भाइ के छ हौ?
हजुर एकदमै ठिकै छ हौ, अहिले
थकित कस्तो लागिरहेछ?
गलिएको छ
अनि कस्तो फिल भयो?
आनन्द।
सपनामा के देख्नु अरे?
सपना त के भन्नु,
के देख्नु अरे? कस्तो त्यस्तो दर्शन गर्ने ठाउँमा पनि, पवित्र ठाउँमा पनि कस्तो
पवित्र ठाउँमा त्यस्तो सपना देखे, पवित्र मान्छेहरूको सपना देख्ने देखेको बानी राम्रै त हो नि।
बिहे गर्नुभएको छ
छैन
भनेपछि अब यसो यसपाल हो। किन ह्यान्डसम देखिन्छ नि?
अब मिली चाहिँ गयो भने
किन ह्यान्डसम देखिन्छ त आजभोलि?
खै मिलनमा किन हेर्छन् देखेको?
यो ह्यान्डसम देखिनुको के पछि चाहिँ के हो? यो मङ्सिरमा के हो?
यस्तो हो, तपाईँको हेर्ने नजर राम्रो रहेछ, त्यही भएर राम्रो देख्नुभयो।
यो लगन आउने बेलामा पनि भाइ त्यस्तै ह्यान्डसम देखिन्छ अरे नि हो।
हो नि, यो कुरा त 100% सही हो। यसपालि उसको केही होला जस्तो छ कि।
मेरो अब भइहाल्यो भने त ठिकै छ त, अनि राम्रो कुरामा त अनि पछि हट्नु हुँदैन नि त।
के छ? अनि अब यहाँको यात्रा कहाँसम्म हुन्छ होला?
अब आज बेतेनीसम्म,
यो कुन ठाउँ हो?
यसलाई यो बेतेनीको अलिक पारी एउटा पुल तरेपछि आउने निबारे भन्दो रहेछ यसलाई।
निवारे हो। यो ताप्लेजुङको तिम्बक पोखरी जाँदाखेरि यो देखेको दृश्यहरू। यो चाहिँ स्टेडियम रहेछ है। अस्ति लेडिजहरूले एकदम दामी गरी खेलिरहेको थियो। यो ताप्लेजुङको फुटबल स्टेडियम। यो सँगसँगै यो दृश्य सँगसँगै हामी यसरी जाने हो।